येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह तथा नमस्कार। आज धेरै विश्वासी मित्रहरू, अगुवा, पास्टर, एल्डर, प्रचारक, शिक्षक, प्रेरित, अगमवक्ताहरू है, धेरै चाहिँ मान सम्मान पाउनलाई है, पहिलो स्थान पाउनलाई ठुलो हुने इच्छा गर्नुहुन्छ अनि घमण्ड गर्नुहुन्छ। जुन परमेश्वरले दिनुभएको दान वरदान चङ्गाइमा घमण्ड गर्नुहुन्छ, अन्य भाषामा अगमबाणीमा घमण्ड गर्नुहुन्छ है, अनि प्रभु बोल्नु भएकोमा घमण्ड गर्नुहुन्छ, किनभने आत्मिक दान वरदानमा घमण्ड गर्नुहुन्छ कति मित्रहरू। तर यो सबै कुरा चाहिँ हामीले परमेश्वरबाट आएको हो भन्ने कुरा जान्नुपर्छ। हामीसँग हो केही राम्रो राम्रो गुणहरू होला, चङ्गाइको वरदान होला, आत्मिक वरदानले परिपूर्ण होला, तर हामीले चाहिँ नि यो कुरामा हामीले घमण्ड गर्नु हुँदैन। हामीले घमण्ड चाहिँ येशूमा गर्नुपर्छ। हालेलुया। जहिले हामीले चाहिँ येशूलाई उचाल्नुपर्छ, पिता पुत्र पवित्र आत्मालाई उचाल्नुपर्छ। आफूलाई कहिले पनि उचाल्ने होइन, आफूलाई होच्याउनुपर्छ। जहिले पनि हामी सानो भएर काम गर्नुपर्छ, हामी नोकर जस्तो भएर काम गर्नुपर्छ। किनभने जसरी येशू ख्रीष्ट चाहिँ सिँगै स्वर्गलाई छोडेर यो पृथ्वीमा मानिसको पुत्र भएर आउनुभयो, उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्थ्यो र पनि सबैभन्दा सानो भएर नोकर जस्तो भएर काम गर्नुभयो। होइन, हाम्रो सृष्टिकर्ता परमेश्वर प्रभु येशू ख्रीष्ट चाहिँ नोकर जस्तो सानो भएर काम गर्नुभयो भने नि हामीले यहाँबाट सिक्नु पर्दछ कि हामी पनि सबैभन्दा सानो भएर नोकर जस्तो भएर काम गर्नुपर्छ। हामी चाहिँ अरूबाट सेवा पाउनको निम्ति होइन, हामी चाहिँ अरूलाई सेवा गर्नुको निम्ति हामी खटाइएको सेवकहरू हौँ। जसरी येशू ख्रीष्ट चाहिँ सेवा पाउनलाई यो धरतीमा आउनु भएन, मानिसहरूको सेवा गर्नलाई यो धरतीमा आउनुभयो है। अनि उहाँ चाहिँ यो संसारमा ठुलो हुनलाई आउनु भएन, उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्थ्यो, सबैको सामु सानो भएर देखाउनु भयो। हालेलुया। आज हामी मानिस जातिहरू चाहिँ एउटा केही कुरा मिल्ने बित्तिकै, पवित्र आत्माको दान वरदान मिल्ने बित्तिकै हामी ठुलो हुन्छौँ, घमण्ड गर्छौँ। यो कुराले गर्दा चाहिँ हामीलाई पतन गराउँछ। जसरी लुसिफरले घमण्ड गर्दाखेरि लुसिफरलाई परमेश्वरले बाँकी राख्नु भएन भनेदेखि हामी मानिस जातिले घमण्ड गर्ने कुनै पनि कुराहरू छैन। त्यही भएर हामीले घमण्ड नगरौँ, परमेश्वरको प्रेममा अगाडि बढौँ है। जो हामी चाहिँ ठुलो हुन खोज्छौँ नि, सबैभन्दा हामी सानो बनाइनेछौँ। जो हामी मालिक हुन चाहन्छौँ नि, हामी सबैको सेवक हुनुपर्नेछ। वचनमा पनि भनिएको छ है। हो, हालेलुया, प्रभु येशूको जय होस्। हामी चाहिँ हो सबै मानिसहरूको सेवा गर्नलाई, सुसमाचार नसुनेकोहरूलाई सुसमाचार सुनाउनलाई, रोगी बिरामीहरूलाई निको पार्नको निम्ति, शैतानको बन्धनमा परेकोहरूलाई छुटकारा दिनको निम्ति, हालेलुया, प्रभु येशू ख्रीष्टले चाहिँ हामीलाई नियुक्त गर्नुभएको हो। हामीलाई ठुलो हुनलाई होइन, मान सम्मान खोज्नलाई होइन, हामी सेवा पाउनलाई होइन, आदर सम्मान इज्जत पाउनलाई होइन, तर हामी चाहिँ सानो भएर काम गर्नुको निम्ति हामीलाई सेवक भएर खटाउनु भएको, सेवक बनाएर पठाउनु भएको, खटाउनु भएको। हालेलुया, येशूको जय होस्। मत्ती 20 अध्यायको 26 देखि 28 पदमा यसरी लेखिएको छ, तिमीहरूका बीचमा यस्तो हुने छैन, तर जो तिमीहरूमा ठुलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनुपर्दछ। जो तिमीहरू मध्ये पहिलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको कमारो हुनुपर्छ। जसरी मानिसको पुत्र पनि सेवा पाउनलाई होइन, तर सेवा गर्न र धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिन आयो। हालेलुया। येशू ख्रीष्टले प्रष्ट भन्नुभएछ, हो तिमीहरूको बीचमा हो ठुलो हुने इच्छा गर्ने चाहिँ त्यो तिमीहरूको सेवक हुनुपर्छ है। तिमीहरूको बीचमा चाहिँ पहिलो हुने इच्छा गर्ने चाहिँ तिमीहरूको कमारो हुनुपर्छ। प्रभुले भन्नुभयो है, मानिसको पुत्र येशू ख्रीष्ट पनि सेवा पाउनलाई होइन, तर सेवा गर्न र धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिनलाई चाहिँ यो संसारमा आउनुभयो। आफ्नो प्राणलाई पनि उहाँले तपाईँ हामीलाई बचाउनुको निम्ति केही मूल्यको गर्नु भएन। त्यस्तै हामीले आज हाम्रो शरीरलाई पनि केही मूल्यको गर्नु हुँदैन। हामी चाहिँ अरूको सेवक भएर सेवा गर्नुपर्छ। हो, मण्डलीको हो, ठुलो ठुलो तपाईँहरू वक्ताहरू, तपाईँ हामी वक्ताहरू हौला, शिक्षकहरू, प्रचारक होला, elder, pastor, bishop, father, deacon है, प्रेरित, अगमवक्ता, हामी सबै कुरा हौला, तर पनि हामीले चाहिँ नि मान सम्मान खोज्ने हो होइन। हामीले चाहिँ सानो भएर सेवा गर्ने, परमेश्वरको सुसमाचार सुनाउने, रोगी बिरामीलाई निको बनाउने। हालेलुया। हो, हामीले चाहिँ यो काम चाहिँ गर्नुपर्छ। अनि गरिब दीनदुखीहरूलाई कसरी सहायता गर्ने, यो कुरा चाहिँ हामी चाहिँ सेवा गर्नलाई नियुक्त भएको सेवक हो। हामीले मान सम्मान खोज्नलाई नियुक्त भएको सेवक होइन। हालेलुया। त्यसैले हामीले यो कुरालाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ मित्रहरू। हालेलुया। प्रभु येशूको जय होस्, पिता पुत्र पवित्र आत्माको जय होस्। हालेलुया, हालेलुया।